नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचन हुने र नहुने अझै दोसाँध छ, अझै शङ्का छ। कतिपयले विश्वासै गरेका छैनन् र अदालतको मुख पनि हेरेका छन् अथवा कुनै उथलपुथलको घटना हुन सक्नेसम्म आकलन गरिराखेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका बालेन शाहको क्रेजले रवि लामिछानेको हाइट क्रेज अथवा रवि लामिछानेको रासोपाभित्रको जुन किसिमको एकाधिकार थियो त्यसमा समेत अङ्कुश लागेको देखिन थालेको छ। रवि लामिछाने लगभग गुमनाम जस्तो हुँदा हिजो एकाएक टिचिङ अस्पतालको बेडमा रवि लामिछाने पुगेको समाचार आयो, तर बालेन पूर्व पश्चिम उत्तर दक्षिण चौतर्फी चर्चामा छन्। रवि लामिछाने किन यसरी गुमनाम भएका हुन्? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका उम्मेद्वारका विषयलाई लिएर उठेको प्रश्न, त्यही पार्टीका उम्मेद्वार बाँकेका उम्मेद्वार खगेन्द्र सुनारले गाई खानुपर्छ भन्ने र त्यसपछि एआईले बनाएको भनेर अहिले त्यसको प्रत्युत्तर दिन उनी जताततै चाहिँ हस्याङ फस्याङ गर्दैछन्। के हुँदैछ, किन यस्तो स्थितिमा पुग्यो? राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेर अरू पार्टीहरू छाँगाबाट खसे जस्तो अवस्थामा पुगेकै हुन्। यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुवास ढकालसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुवास ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हस्, धेरै धेरै धन्यवाद।
अब विश्वस्त हुनुहुन्छ तपाईँ, म त विश्वस्त छैन मेरो व्यक्तिगत तर्फबाट। फागुन 21मा चुनाव हुन्छ भन्नेमा सुवास ढकाल विश्वस्त हो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले विश्वस्तताको आफूलाई विश्वास लिइरहेको समयमा पनि म विश्वस्त छैन भनेर डे वानदेखि बोलिरहेको मान्छे हुँ, आज पनि त्यही अवस्थामा छु। चुनाव यस कारणले चुनाव हुँदैन। चुनावको लागिलाई बनाउनु पर्ने उहाँहरूको जुन वातावरण हो त्यसमा सरकार बनाउनु भयो, सरकारका चारजना मन्त्रीहरू फेरि चुनाव लड्नलाई हस्याङ फस्याङ गरेर बाहिर निस्किनु भयो। प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरू चाहिँ चुनाव लड्न जाने हो, पार्टीको निकटतामा बस्ने हो भने तपाईँहरू तत्काल राजीनामा दिनुहोस् भन्नुभयो। कोही मन्त्री त रुँदै रुँदै म एकताली विदेश गएर आउन पाऊँ अनि मात्रै म राजीनामा दिन्छु, त्यतिसम्म कृपा होस् भन्दै अहिलेको संविधानले नचिनेको प्रधानमन्त्रीसँग हारगुहार गर्दै हुनुहुन्थ्यो। खैर, अहिलेको संविधानको व्याख्यात्मक रूपबाट सर्वोच्च अदालतले आफ्नो भाषा बोल्न बाँकी नै होला, मैले त्यो कुरोलाई बोल्नु छिटो हुन्छ। तर नेपालमा अहिले खोजिएको जुन निर्वाचनको जुन परिणाम थियो त्यो परिणाम एक किसिमले बजारलाई जुन किसिमको गर्मीपना दिइसकेको छ, तातोपना दिइसकेको छ, जुन किसिमको उत्कर्षमा पुर्याइसकेको छ, त्यसले एकपक्षीय रिजल्ट त बजारमा आइसकेको छ, एकपक्षीय रिजल्ट आइसकेको छ। अहिलेसम्म बजारमा चुनाव छैन। तपाईँले कतै देख्नुभएको हुनुहुन्छ चुनावी तोरण देख्नुभएको हुनुहुन्छ, कतै चुनावी आमसभा देख्नुभएको हुनुहुन्छ, कतै चुनावी गर्मी बढेको देख्नुभएको हुनुहुन्छ, कुनै पनि छैन। हिजोसम्म टिकटको लागिलाई हानाथाप गरिरहेका, टिकटका लागिलाई एउटा भाउजूको पसल बन्द भए तापनि अर्को भाउजूको पसलबाट रातामरात टिकट किनिएका कुराहरू, टिकट किन्न नसकेर चिच्याड गरेका पार्टीका कार्यकर्ताका कुराहरू, 10 रुपियाँका डट पेनका कथादेखि वर्ष दिनसम्म खाना लालन पालन गर्न सक्ने हैसियतदेखिका कुराहरूदेखि लिएर गएर एकातिर छ भने अघिल्लो पल्ट चुनावको लागिलाई टिकटका लागिलाई मारामार गरिएका राजनीतिक दलहरूमा आज रातामरात त्यो पार्टीबाट म चुनाव लड्न तयार छैन भनिरहेको परिस्थिति, हिजोको लागिलाई दुई तिहाईको सरकार हाँकिरहेको राजनीतिक दलको आजको अवस्था, यी सबै घटनाक्रमले आफूले आफूलाई पुष्टि गर्छ यो चुनाव फागुन 21मा हुँदैन, एकातिर हुँदैन।
हुँदैन?
एकातिर अर्को मौन अवधि सुरु भइसकेका हुन्छ 18-19 गतेदेखि नै 21 गतेको लागिलाई निर्वाचनको आचार संहिताले त्यसलाई बाँधेको हुन्छ। 18-19 गतेको दिन नेपाल हाम्रो पूर्वीय दर्शन अनुसारको जुन होली पूर्णिमा छ त्यो होली पूर्णिमाले नेपालको तराई रङ्गीन भइरहेको हुन्छ। त्यतिखेर एक्लै होली खेलिँदैन, ठुलो मासमा, ठुलो जमातमा, ठुलो साथीभाइको सर्कलमा एकले अर्कोलाई अबिर दलेर एउटा रङ्गीन पर्व मनाइरहेको समयमा निर्वाचन आचार संहिता लागू हुन्छ कि हुँदैन, त्यो एउटा पक्ष। नेपालको हिमाली क्षेत्रमा तपाईँ र म आज कुरा गरिरहँदाखेरि लगभग काठमाडौँ पनि घाम नलागिरहेको अत्यन्त चिसो मौसममा रहिरहेको अवस्था छ। नेपालको हिमाली क्षेत्रमा त्यतिखेर हिउँले आक्रान्त भएर चिसोको कारणले गर्दाखेरि नि चुनावमा खटिएर कर्मचारी जान सक्ने अवस्था छैन, जनता मत खसाल्न सक्ने अवस्था छैन। त्यो कारणले यो भौगोलिक कारण हो, हाम्रो धार्मिक कारण हो तराईको चुनाव सर्ने, राजनीतिक कारण हो यो देशमा चुनावको लागि सबैभन्दा ठुलो अपराध गर्यो, 78 जना 76 जना भाइ बहिनीहरूको ज्यान बुझ्यौ, त्यसको ज्यानको मूल्य खोजिरहेका मान्छेहरूको जुन एउटा चाहिँ विद्रोह थियो त्यो विद्रोहलाई सम्बोधन नगरिकन झुक्क्याइएर रातोरात सौदाबाजी गरेर चिया र कफीमा सम्झौता टुङ्ग्याएर गरिएको जुन चुनाव छ त्यो चुनाव चुनाव होइन, तसर्थ यो चुनाव चुनाव होइन। अर्को तर्फबाट तपाईँले यसलाई भन्नुभयो भने आज खुल्लाम खुल्ला रूपबाट यो देशमा चुनावमा भोट माग्न जाँदाखेरि गाई काटेर खान पाउनुपर्छ भनेर एउटा अभियान चलाउन सुरुवात भइसकेको छ। ए कुलङ्गारहरू हो, राजनीतिक दलहरू हो, तिमीहरूको संविधानमा लेखिएको राष्ट्रिय जनावर भनिएको गाईलाई तिमीहरू यदि पुज्दछौ भने, यदि चाडपर्वमा तिमी ढोक्दछौ भने, मेरो जस्तै यस्तै आशोच लगाएर बाबुआमाको क्रिया गरेका छौ भने त्यतिखेरको त्यो क्रियाको अन्तिम चरण भनेको त्यही गाईको पुच्छर समातेर बैतरणी तर्नुपर्छ, पूजापाठ गर्नुपर्छ। गाई भनेको भगवानको एउटा अंश हो भनेर चाडपर्वमा पुजिरहेको र यो पर्वलाई एउटा चाहिँ गाईको विशेष रूपबाट लेखिएकोलाई त्यो गाई काटेर खानुपर्छ भनेर एउटा अभियन्ताले चलाइरहेको आवाजले गर्दाखेरि यो देशभित्र
अहिले त अभियन्ता रहनु भएन नि त, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको बाँकेको उम्मेदवार हो।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त अवसरमा उहाँले खोजेको न हो, हिजोको त होइन नि। हिजोसम्म उहाँले आफ्नो परिचय बनाइरहँदाखेरि माइतीघर मण्डलामा ठुल्ठुला सिक्री बाँधेर दलितलाई अधिकार भन्नुहुन्थ्यो।
उहाँले पाएपछि पुगिहाल्दो रहेछ सबै।
पदमै मात्रै रहेछ कुरो त, होइन, पदै मात्रै रहेछ। त्यसले गर्दाखेरि किन गाईका मानिसहरू यो कुरो गर्न सक्दैनन् कि हरेक निर्वाचन क्षेत्रबाट गाईको पुच्छर समातेर एकातिरबाट डोरीमा गाईलाई निकालेर बाहिर सडकमा निकालेर यही गाईको कसम खान्छु, यही पशुपतिनाथको चन्दन लगाएर म कसम खान्छु कि म यो देश हिन्दू राष्ट्र नै हो भनेर घोषणा गर्छु भनेर उठेका उम्मेद्वारहरूले सडकमा यो आवाजलाई किन बुलन्द गर्न सक्दैन? त्यसैले भन्दैछु म, यो नालायकीहरूले तपाईँहरूलाई, नालायकहरूले तपाईँहरूलाई लछार पछार गरेर राजनीतिक एजेन्डामा ढालिरहँदाखेरि पनि तपाईँहरू चुइक्क बोल्न सक्नुहुन्न भने तपाईँहरूले यो देशलाई निकास दिनुहुन्छ?
तपाईँले यो गाईको प्रसङ्ग ल्याउँदाखेरि खगेन्द्र सुनार जो दलित खोइ भनेर माइती घरमा आन्दोलन गर्नुहुन्थ्यो, उहाँले दलितलाई एउटा पद, मन्त्री, एउटा केही एउटा केही दिएर हुँदैन, समग्रमा दलितको अधिकारका लागि भनेर आन्दोलन गर्नुभएको थियो।
हो,
तर आज उहाँले एक थान सांसदको टिकट पाउँदा, त्यो जित्या पनि होइन, एक थान सांसदको टिकट पाउँदा उहाँले सबै दलितलाई बिर्सिसक्नुभयो, यो एउटा प्रसङ्ग छ। तर जसरी गाई काट्नुपर्छ, मटन खाइन्छ, खसी बोका काटिन्छ, अरू काटिन्छ, त्यसै गरी गाई खान पाइन्छ भनेर उहाँले बोलेको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भइसकेपछि यो त एआईले बनाएको, मैले बोलेकै होइन यस्तो, म त साधु हो, म त मासु खाँदैन, म त सन्त हो, उहाँले स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। के साँच्चीकै एआईले खगेन्द्र सुनारको त्यो भिडियो बनायो जस्तो लाग्छ यहाँलाई?
त्यो जो एआईले बनाएको त्यसको उप उहाँ साइबर ब्युरोमा किन जानु भएन? कानुनी उपचारमा उहाँ किन जानु भएन? जसलाई उहाँको अन्तर्वार्ता उहाँले रेकर्ड गरेर बाहिर ब्रोडकास्ट गरेर आइसकेपछि त्यो मान्छे उप उहाँको अपराधको उप उहाँ किन मुद्दामा जानु भएन? अन्य कुरामा त उहाँ अगाडि निस्किनु भएको छ त। जब अर्कोले उहाँमाथि अपराध गरेको थियो, ठिक छ, उहाँले भनेको कुरो मैले पत्याइदिएँ, उहाँले भनेको कुरो मैले पत्याइदिएँ,
अहिले त सजिलो छ नि त, देउवाको घरमा पैसा चल्छ एआई, अहिले कसैले काहीँ केही गर्यो एआई, अहिले केपी ओलीले केही गर्लान् एआई, बालेनले केही गर्लान् एआई, गर्यो, बिगार्यो, बर्बाद पार्यो, अनि त्यसपछि एआई। कति सजिलो छ हेर्नु त,
होइन, त्यो एआई नै होइन, त्यो एआई नै होइन। त्यो सबैले तपाईँले भने जस्तै गरेर दोष कसैलाई लगाउनको लागि लगाइएको एउटा लान्छना मात्रै हो। गाउँघरमा जो मान्छे मन पर्दैन त्यसकी स्वास्नी भएर भन्दा पुग्यो क्या, सिद्धियो नि। त्यसले गर्दाखेरि योभन्दा घृणित आज त यिनीहरू एआईबाट चुनावी रणमैदानमा रहेछन् भने देश यिनीहरूले एआई बनाउने रहेछन् नि, कि बाँकी छ अझै?
कस्तो सजिलो भयो।
पैसा लुट्दा एआई, जलाउँदा एआई, भाषण गर्दा एआई, बिग्रियो चिप्ल्यो एआई, होइन सबै कुरो राम्रो भयो भने त मैले भने देखिनस् त तैँले, कति सजिलो एआई। त्यसैले मनोज गजुरेलले एउटा कमेडीमा भनेका छन् हाई एआई भने जस्तै यिनीहरूको पनि त्यही मनोज गजुरेलको कमेडीभन्दा कति पनि चरित्रमा फरक रहेन रहेछ। यिनीहरूले देश बनाउँदैछन् भनेर अनि भ्रम पालेर हामी बस्ने। त्यसैले हामीले त भनिरहेका छौँ डे वानदेखि यो देशका कुलङ्गारहरूको एउटा सङ्गठन तयार भएको छ, चाहे त्यो काङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे माओवादीबाट होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे सोसियलबाट। म त भन्छु तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी जो जो आफूलाई राष्ट्रपति राप्रपा जो जो हुनुहुन्छ तपाईँहरू अब गाई लिएर सडकमा निस्किनुहोस्। तपाईँहरूको पहिचान धर्ममा छैन भने, तपाईँहरूको पहिचान राष्ट्रवादीमा छैन भने
त्यति मात्र होइन, उहाँले त बाहुन र पण्डित, ब्राह्मण र पण्डितहरूलाई पनि गाली गर्नुभएको छ, ढोगीसम्म भन्नुभएको छ, के के भन्ने जति भनिसक्नु भएको छ। खगेन्द्र सुनार जातीय कुरालाई किन यसरी उछाल्दै हुनुहुन्छ बुझ्न सकिएको छैन।
होइन।
बाहुनले पनि गाली गरेको गरे हुनुहुन्छ, गाई काटेर खाने भन्नुहुन्छ, यस्ता यस्ता विवादास्पद अभिव्यक्ति दिनुहुन्छ। उहाँलाई सबै कुरा छुटो, कहिले तथा नाम फोहोरी कुरा बोलिराख्नु भएको हुन्छ।
त्यसलाई मूल्याङ्कन गरिदिने उहाँका मतदाताहरूले हो। तपाईँहरू बाहुन भएर तपाईँहरूलाई गाली गलोच गर्ने मान्छे र तपाईँहरूमाथि अपमान गर्ने मान्छेलाई तपाईँहरू नेता बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको नालायकीपन कहाँ छ? मैले केही दिन अगाडि एकजना व्यक्तिलाई देखेको थिएँ जो राम्रो गुरुकुल चलाउनुहुन्छ, नेपालको सुविख्यात पण्डित हुनुहुन्छ, उहाँ यति चर्चित हुनुहुन्छ, उहाँ एउटा पार्टीको यस्तै टिके सांसदको लागिलाई मरिहत्ते गरेर अरू धर्मगुरुको खुट्टो काट्दै हुनुहुँदो रहेछ। मैले उहाँको नाम लिन सकिनँ आज। यस्ता कुलङ्गार पण्डितहरूको कारणले यो धर्म नष्ट भएको।
तर उजुरी त दिएका छन् नि त, यो वैदिक सनातन धर्म हिन्दू धर्मसँग जोडिएका सरकारवाला पक्षहरूले खगेन्द्र सुनारका विरुद्धमा उजुरी दिएका छन्, त्यसले काम गर्छ।
ती कातर पण्डितहरू, त्यसैले म भन्छु त, यी कातरहरू तिनीहरूलाई मैले हिजो बेलुकै भने, ए तिमीहरू र हामीहरू सबैजना मिलेर एकै ठाउँमा उभिएर प्रेस मिट गरौँ, आऊ एकैचोटि यो देशमा आह्वान गरौँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अरू कुन कुन मधेसवादी दलहरू छन् सबैलाई एउटा मञ्चमा ल्याएर राखौँ, आऊ आधी गाई बोकेर सडकमा नारा लगाउँदै हिँडौँ त, कसले हाम्रो अगाडि गाईका काट्दो रहेछ, गर्दन काटिँदो रहेछ हेरौँ त, कसको पुच्छर काटिँदो रहेछ त्यो हेरौँ त।
तपाईँले
आँट गर्दैनन् यिनीहरू पनि, उनीहरूका पेसालाई मात्र ठेकाहरूले जोगाइदिनुपर्छ भन्ने कुरो गरेपछि कहाँबाट हुन्छ?
कस्तो जोडिया छ कुरो हेर्नुहोस् त, बोका काटेर खान हुने।
आमा र स्वास्नी बराबर हुँदैन, त्यसले चेतना होस्। आमा र स्वास्नी बराबर हुँदैन, आमा आमा हो, श्रीमती श्रीमती हो।
अब अहिले उहाँ जसरी बचाउमा जानुभएको छ, उहाँलाई गाह्रो र अप्ठ्यारो त परेकै छ पक्कै पनि। जसले त्यो भिडियो रेकर्ड गर्नुभएको उहाँले त्यो ओरिजिनल भिडियो देखाइदिनु भयो भने उहाँले मुख देखाउने ठाउँ हुन्छ कि हुँदैन त्यो हामी प्रतीक्षा गरौँला। तर तपाईँ अहिले असोज बार्नु भएको छ, तपाईँ एकदमै धार्मिक मान्छे हो, तपाईँले पटक पटक धर्मसँग जोडिएका कुरा हामी अन्तर्संवादमा गरेर त्यो कुरा जानकारी गराएको थुप्रै हामीसँग त्यस्ता एपिसोडहरू छन्।
हो
नेपालमा राजनीति गर्नेहरूले गाईको भर्याङ किन प्रत्येकचोटि राजनीतिमा टेकिरहेछन्? चाहे पूर्वतिर गाई काट्ने विषय होस्, चाहे पद्मरत्न तुलाधरले मनमोहन अधिकारीको स्वास्थ्य मन्त्री बनेको बेला गाई काटेर खान पाउनुपर्छ भनेर गरेको भाषण होस्, चाहे अहिले खगेन्द्र सुनारले गरेको कुरा होस्, चाहे बेला बेलामा गाईलाई राजनीतिसँग जोडेर किन धमिलाउने प्रयास गरिन्छ, हिन्दूहरूको आस्थामाथि किन यसरी ठेस पुर्याइन्छ, पटक पटक राजनीति गर्ने त्यही गाईले किन समाइन्छ? गाईको पुच्छर समाएर तपाईँले भनेको जस्तो बैतरणी तर्ने एउटा कुरा होला, असोज बारेको मान्छेले दान धर्म गरेर अन्तिममा त्यहाँबाट उत्रेर गाई पुजेर अथवा हामीले तिहारमा गाईलाई लक्ष्मी भनेर पूजा गर्ने एउटा कुरा होला, तर पटक पटक त्यही गाईमाथि प्रहार गरेर किन राजनीति गरिन्छ?
हो, म बताउँछु। तपाईँले पद्मरत्न तुलाधर र गाईको काण्ड जोड्नुभयो। पद्मरत्न तुलाधरसँग गाईको इतिहास जोडिनुभन्दा अगाडि प्रदीप नेपालले बिहान 6 बजे संस्कृतबाट समाचार वाचन गर्नको लागि सुरुवात गर्दाखेरि पनि विरोध गर्ने पद्मरत्न तुलाधर हुन्।
रेडियोमा संस्कृतमा समाचार आउँथ्यो,
उनी दिवंगत भए। संस्कृतमा समाचारको सुरुवात गर्ने नेपालको त्यो इतिहास लेख्ने त्यो वामपन्थी प्रदीप नेपाल हुन्, जसले एउटा जबरजस्त रूपबाट यो देशलाई त्यो बनाए, सुरुवात गराए। अब तपाईँले भन्नुभयो गाई खाने विषयवस्तुमा, यहाँ गाई खाने होइन, आमालाई बलात्कारको लागिलाई लाइसेन्स दिनुपर्छ, लाइसेन्स दिउँ, राजस्व उठाउनुपर्छ भनेर बोल्ने तथाकथित संसद भन्ने सांसदहरू पनि यो देशमा छन्। रेड लाइट एरिया खोल्नुपर्छ भन्ने संसद होइन र, यही भ्रष्ट सांसदहरूको जत्था होइन र, पैसा उठाउनुपर्छ, राजस्व उठाउनुपर्छ।
रेड लाइट एरियामा ठमेल
अनि त्यो एरियाबाट उठाउँदाखेरि तिम्रो श्रीमती, तिम्रो दिदी बहिनी, तिम्रो आमाको भविष्य के हो, परिचय के हो भनेर भन्न पाउने कि नपाउने? अब गाई मात्रै किन जोडिन्छ भन्ने कुरो अर्को तपाईँले मलाई राख्नुभयो। अब तपाईँलाई म दिन्छु। गाई भनेर भन्ने कुरोमा, गाईसँगको हाम्रो सम्बन्ध भन्ने कुरोमा यो आजको इतिहास होइन जहाँ मैले तपाईँलाई क्षणभरमा सबै कुराको व्याख्या गरौँ। म तपाईँलाई गाईसँग म मेरो वर्ष दिनभित्रको मात्रै कुरो गर्छु। म जब मेरा पिताजीलाई विदा गरेर म आएँ, घाटामा मैले उहाँलाई चिता सद्गत गरेर पखालेर म घर फर्केर आएँ, अथवा म 10 दिनसम्म मैले जुन कर्म गरेँ, 10 दिन पछाडि मेरा बन्धु बान्धवहरू अथवा ढकाल परिवार, मेरा दाजुभाइहरू अलिकति पर जसले जुठो छोड्नुपर्ने अवस्था आयो, सकियो, अथवा 13 दिन भयो, त्यो हरेक पल्ट उनीहरूले आफ्नो मुखभित्र गाईको गौत खाइसकेपछि र भुइँमा गोबरले लोटाएपछि मात्रै त्यो पवित्र हुन्छ। यो मेरो वैदिक सनातनी धर्म हो, मैले मेरो धर्म मान्न नपाउने हो।
संविधानमा के लेखेको छ मलाई थाहा छैन, संविधान छ कि छैन त्यो पनि मलाई थाहा छैन, तर मेरो परम्परामाथि आघात पार्ने व्यक्ति को हो? अब रह्यो दलित। दलितले दलित भन्नु नै अपराध हो। यो देशमा दलित छैन। मैले हिरालाल विश्वकर्माले छोएको चिया धरानको छाता चोकमा खाएको छु। मैले पटक पटक दलितहरूको हातबाट टिको लगाएको छु। मैले गरेको जतिको दलित खगेन्द्र सुनुवारले गरेका छन् सम्मान। म देखाइदिन्छु, मैले भनेका दलितहरूसँग गएर उनी अङ्कमाल गरेर सँगै बसेर खाना खान सक्छन् सक्दैन? हिम्मत छ? यो देशमा दलितहरू नै दलितबाट पीडित हुन्, ब्राह्मणहरू एउटा एकाध ब्राह्मणहरू कोही होलान्। काठमाडौँमा कोटी होम भइरहेको थियो, जुन कोटी होमको मैले विरोध गरेँ, त्यहाँ पनि दलित पुजारीहरू थिए। मैले रामकृष्ण परियार भन्ने मान्छेलाई पटक पटक भेट्न खोजेँ, उनी पनि त्यहाँ कर्मकाण्ड गरिरहेका थिए, तर उनी मसँग तर्सिदिए। मैले पटक पटक उनलाई अनुरोध गरेँ। मैले काठमाडौँमा रहेका कति कयौँ शक्तिपीठका मन्दिरहरूसँग गएर टीका लगाउँछु जहाँ दलितकै व्यक्तिहरू हुनुहुन्छ। अनास्था कहाँनिरबाट भयो? अनादर कहाँबाट भयो? अनि अनास्था र अनादर भनेर त्यस किसिमको उ गर्ने जाने।
भनेपछि गाईलाई पटक पटक
अब गाईको गोबर र गहुँत भन्ने कुरो जुन दिशा र पिसाबसँग बसेर सबैभन्दा पवित्र मानेर त्यो चिज गरिन्छ भने त्यसलाई काटेर खानुपर्छ भनेर त्यो जीव काटेर खानुपर्छ भन्ने मानिससँगको तुलना कसरी गर्ने?
गौत,
मेरो त यो लुगाको अन्तिम दान नै गाई हो नि, अन्तिम कर्म नै गाई हो नि। मेरो बाउ सम्झेर मैले सबैभन्दा ठुलो गर्ने कर्म नै गाई हो नि। त्योसँगको खेलाइची पार्टी आजसम्म आफूलाई राजनीतिक दल भनिरहेको पार्टीले यो विषयवस्तुमा आजसम्म वक्तव्य निकालेको छैन।
रासोपाको नेतृत्व किन मौन छ यो विषयमा? बोल्नु पर्दैन?
तपाईँ त्यो रासोपाले उठाएका पात्रहरूलाई हेर्नुहोस् त समानुपातिकमा, त्यही गाई खानेका ग्याङ उठेका छैन होइन?
22 जना त पास्टर छन् भन्ने कुरा।
जना कति अर्को कुरो हो, जना कति अर्को कुरो, तर आज गाईको विषयवस्तु उठाइरहँदाखेरि कम्तीमा गाई नखाने मान्छेहरू एक ढिक्का हुन सक्दैनन् भने यो देशको धर्म कसले जोगाइदिन्छ?
यो विषयमा रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बोल्नुपर्छ कि पर्दैन? त्यो जवाब जनताले खोज्नुपर्छ कि पर्दैन?
अवश्य बोल्नुपर्छ, या त जिम्मेवारी लिनुपर्छ या हटाउनुपर्छ, या गाई खाने पार्टी हो भन्नुपर्छ, या गाई खाने पार्टी होइन भने उसलाई उम्मेदवारीबाट वञ्चित गरिनुपर्छ।
या हटाउनु पर्यो उहाँ?
यो टुङ्गो गरोस् रासोपाले, यो ठेगान गरोस्, होइन भने भोलिदेखि सडकमा हरेक निर्वाचन क्षेत्रबाट उम्मेदवारी उठिरहेका, म त उम्मेदवार बन्ने होइन, ए काँतर उम्मेदवार हो राप्रपाका, ए एमालेका, ए काङ्ग्रेसका, तिमीहरू धर्मका लागि राजनीति गरिरहेका छौ भने 10वटा गाई सडकमा लिएर तिमीहरू भोट माग्ने हिँड, हरेकका बाबुआमालाई गएर भन म यही गाईको कसम खाएर भन्दछु भनेर भन। तिम्रो मधेस तिम्रो हो, लिम्बुवान तिम्रो हो, तामाङ बस्ती तिम्रो हो, राई लिम्बू जम्मै बस्ती तिम्रो हो, ब्राह्मणहरू तिम्रो हो, तर तिमी यो गर्नको लागि काहीँ कन्जुसाइ गर्छौ, तिमी काहीँ यो कुरालाई कमजोरी गर्छौ भने तिम्रो पनि अवसान यही गाईबाट हुन्छ।
भने कि गाई खाने पार्टी भनेर घोषणा गर्नु पर्यो, कि खगेन्द्र
गर्नु पर्यो कि गाई विरोधी पार्टी एक ठाउँमा आउनु पर्यो, कारवाही गर्नु पर्यो।
सुनारलाई कारवाही गर्नु होइन भने एआई हो भनेपछि के गर्नु त? अब हामीले त यति कुरा गरिसकेको छौँ।
एआई हो भने त्यो एआईको टुङ्गो खगेन्द्र सुनारले रासोपाले सम्बन्धित निकायबाट त्यसलाई निवारण गर्नु पर्यो, किन नगर्ने?
यो रासोपा पार्टी धर्म र संस्कृतिका विषयमा जहिले पनि विवादमा किन आउँछ? जस्तो स्वर्णिम वाग्लेले हिन्दू धर्म मान्ने र राजा मान्नेहरूलाई यो पार्टीमा आउन निषेध छ भनेर बोलेका कुरा पनि हामीले देखिराखेका छौँ।
हो,
त्यो पार्टीभित्र धर्मका बारेमा क्लियर नभएको कुरा पनि हामीले देखिराखेका छौँ। त्यो पार्टीभित्र तपाईँको यो प्रदेशका बारेमा, सङ्घीयताका बारेमा पनि क्लियर नभएको कुरा हामीले पाइराखेका छौँ।
हो,
खासमा यो पार्टी किन यसरी दलदलमा फसिरहेछ? तर जनताको आशा, जनताको भरोसा, जनताको विश्वास पुराना पार्टीभन्दा यही नयाँ पार्टीमा देखिन्छ। कहाँनिर कुरो मिलिरहेछ?
होइन,
जनताले हिन्दू धर्म पनि खोजेको छ, राज संस्था पनि खोजेको छ, तर ठ्याक्कै रासोपाले यो कुरा बोकेको छैन।
हो,
तर काङ्ग्रेस, एमाले, माओवादी यी पार्टीभन्दा रासोपामै नेपाली जनताको विश्वास छ। तारतम्यता र कुरो कहाँ मिलेको छ?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको विषयवस्तुमा तपाईँले मलाई प्रश्न गर्नुभयो, त्यहाँ धर्म के हो भन्ने कुरो बुझाउनका लागि एकजना धार्मिक जुझारु योद्धा अभिषेक जोशी त्यहाँ गाउँभित्र पसिसक्नु भएको हुन्छ, जबकि उहाँको जन्म तनहुँमा आम्ने सामने हुनुहुन्छ।
तनहुँमा उहाँहरू तनहुँमा आम्ने सामने।
स्वर्णिम वाग्लेले कम्तीमा एकपल्ट उहाँसँग क्लास लिनुहोस्, पढ्नुहोस् अभिषेक जोशीसँग। मेरो प्रश्न यति मात्रै हो, नेपाल गौतम बुद्ध जन्मिएको देश हो भनेर बुद्धिस्टहरूले जुन अहङ्कार पालेर संसारमा घुम्नुहुन्छ, तपाईँको ठाउँमा गाई काट्नेले भोट माग्दै आइरहेको छ। सावधान। गौतम बुद्धको निष्ठा, सत्यता, धर्म माथि खलल पुर्याउने शक्तिहरूको उदय भइरहेको छ। तपाईँहरूले हेक्का राख्नु भएको छ कि छैन? गौतम बुद्धको त्यो एउटा अर्थ छ भने तनहुँमा अर्को पनि एउटा अर्थ राख्दछ। तनहुँको ठिक वारिपट्टि देवघाटको जुन एउटा स्वामीजीहरू अथवा धर्मगुरुहरू, वैदिक सनातनीका एउटा मूर्धन्य व्यक्तिहरूको बसोबास र हजारौं मान्छेहरू त्यहाँ बसोबास गर्नुहुन्छ, उहाँहरूले पनि यो चिजलाई कहीँ न कहीँ रूपबाट एउटा उल्लेखनीय भूमिका निभाइदिनु पर्दछ। उहाँहरू कोठाभित्र बसेर गेरुवा लुगा लगाएर हामीहरूले सब ठेगान गरिदिएका छौँ, सबै मिलाइदिएका छौँ भनेर ऐन मौकामा लुकिदिएर मात्र यो देशले अब धर्म जोगाउन सक्दैन। संसारमा कुनै पनि लडाइँ आज होइन, कुनै पनि लडाइँको इतिहासको जग खोज्यो भनेदेखि त्यहाँ धर्मको सुरुवात भएको छ। त्यो धर्म जोगाउनका लागि धर्मगुरुहरू यतिखेर किन नहुन्छन्, किन अगाडि आउँदैनन्? तपाईँलाई यो पनि म बताइदिउँ, केही दिन अगाडिदेखि हामीहरू धार्मिक समूहका व्यक्तिहरू एकअर्कामा जुम बैठक बसिरहेका थियौँ। धर्मगुरुहरू धर्म मासिएकोमा चिन्तित हुनुहुन्छ। धर्म मासिनुको कारण खोजी गर्न उहाँहरू सडकमा आउन तयार हुनुहुन्न। उहाँहरूलाई लायक भन्ने कि नालायक भन्ने? एकताली तपाईँहरू धर्मगुरुहरू कम्तीमा चुनाव नउठ्नुभएका, रातो लुगा लगाउने, पहेँलो लुगा लगाउने बुद्धिस्टहरू, हिन्दूहरू, वैदिक सनातनीहरू, ओमकारहरू, जैनहरू, सिखहरू जसले गाई पुज्नुहुन्छ, अब आफ्नो घर अगाडिबाट गाई लिएर एकताली तपाईँहरू निस्किदिनुहोस्। यसलाई गाईको शक्तिको लागि अर्कोपल्टदेखि फेरि गाई काटिने छैन, फेरि पनि सुर्खेतका डाँडामा लगेर गाई झारिने छैन, नेपालगञ्जमा गाईहरू मर्ने छैनन्, कैलालीमा गाई मारेर सडकमा बेवारिसे बनाइने छैनन्, पशुपतिमा छोडिएका साँडेर गाईहरू हराउने छैनन् भन्ने कुराको ग्यारेन्टीका लागि पनि धर्मगुरुहरू एक ठाउँमा किन आउँदैनन्? अब रह्यो स्वर्णिम वाग्लेको विषयवस्तु। स्वर्णिम वाग्ले भनेको एउटा नेपालको एउटा यस्तो अवसरवादी युवा त हुन् नि, जति बेरसम्म काङ्ग्रेस चुस्न मिल्ने थियो त्यति बेरसम्म उनले काङ्ग्रेसै चुसे, पटक पटक उनी काङ्ग्रेस बने, जति अवसर दियो त्यतिखेर लिए। आज उनी न त धर्म सही हो भन्छन्, न त उनी राजा सही हो भन्छन्। कहिलेकाहीँ भन्ने गर्दछन् पारस र म सँगै पढेको हुँ, उनलाई त्यो पनि ठुलो सम्पत्ति लागेको छ। यदि तिम्रो नजरमा पारस गलत हो नि, जनताको नजरमा तिमी के हो? तिमी के हो? तिम्रो हैसियत के हो? तिमी किन गोर्खाबाट भागेर तनहुँ गयौ?
अब तपाईँले यो भनिरहँदा सबैभन्दा माथि त धर्म संस्कृति, अन्त त्योभन्दा माथि देश छ हाम्रो, यसपछि बल्ल पार्टी हो।
हो हो,
अहिले पार्टीको कुनै अमुक व्यक्तिले गाईको विषयमा यो विवादास्पद विषय बोल्दा धर्मगुरु तपाईँले भनेको जस्तो अथवा विश्व हिन्दू महासङ्घ, हामीसँग यहाँ अन्तर्वार्ता गर्दा गर्दै प्रश्न चित्त नबुझेर विश्व हिन्दू महासङ्घको अध्यक्षले माइकै फालेर कड्किनु भयो, त्यो भिडियो छ, म कुन दिन सार्वजनिक रूपमै हालिदिन्छु। त्यसरी हामीसँग जुवारी खेल्ने, माइकै फाल्ने त्यो हिम्मत गर्ने विश्व हिन्दू महासङ्घको अध्यक्ष आज कहाँ हुनुहुन्छ? किन बोल्नुहुन्न? बोल्नु पर्दैन? के हो विश्व हिन्दू महासङ्घको अध्यक्षको काम? उहाँले मैले प्रश्न सोधेकै आधारमा माइक फालेर यहाँ ताण्डव देखाउनु भएको छ। मैले आजसम्म यो डिस्क्लोज गरेको थिएन, आज अति भएर रिसै उठेर मैले यो कुरा भने। यसरी माइक फाल्न सक्ने, उहाँमाथि प्रश्न सोद्धा त्यो उत्तर दिने हिम्मत नभएको व्यक्ति आज कहाँ हुनुहुन्छ? बोल्नु पर्दैन? धर्मगुरुहरू झर्नु पर्दैन सडकमा? गाई लिएर तपाईँले भने जस्तो आन्दोलनमा उत्रिनु पर्दैन?
आजसम्म म धर्मगुरुहरूले केही बोलिदिनुहुन्छ भनेर प्रतीक्षारत छु। म अबको 24 घन्टा पछाडि सम्भवतः काहीँ प्रेस मिट गरेर यो गाईको विषयवस्तुलाई
विश्व हिन्दू महासङ्घको अध्यक्षले सुन्नु पर्यो राम्रोसँग यो कुरा।
म विश्व हिन्दू महासङ्घलाई स्वीकारेको मान्छे भएको भएदेखि सायद म पनि सदस्य हुन्थेँ, म परिनँ। सर्वोच्च अदालतमा मुद्दा दर्ता म गर्छु, या त रामपालका विषयमा होस्, या त जनगणनाका विषयमा होस्, या त धरानमा गाई काटिएको सन्दर्भमा होस्, या अन्य विषयवस्तुमा विश्व हिन्दू महासङ्घ हामीले मुद्दा दर्ता गरेको भनेर कुरा गरेर बस्छ, के हो थाहा छैन,
यही कुरा इन्डियामा कुनै पार्टीको उम्मेदवारले गाईको विषयमा यो बोलेको भए आज उनीहरूले धर्मको लागि के गर्थे?
काटाकाट भइसक्थ्यो।
हामी त गर्दैनौँ नि त्यो सद्भाव लाग्छ।
म त्यो कल्पना गर्दिनँ नि, त्यो गर्दैनौँ। तर रासोपाले यो सच्याउँछ भने सच्याउँछ, सच्याउँदैन भने गाई लिएर नेपालकी नेताहरूले सडकमा आउनुपर्छ। आएनन् भने यिनीहरूलाई पुरानो चलन अनुसार कोपरा फ्याँकिदिए हुन्छ। कोपरा भन्छ क्या, त्यो कोपरा फ्याँकिदिए हुन्छ। यिनीहरूको चुनावमा प्रचार गर्ने हैसियत छैन, यिनीहरूलाई मन्दिर चाहिँदैन, यिनीहरूलाई देवस्थल चाहिँदैन, यिनीहरूलाई बाबुआमा चाहिँदैन। तपाईँले एउटा डाटा हेर्नुभयो हुनुहुन्छ, 46 साल पछाडि नेपालमा वृद्धाश्रमको सङ्ख्या कति छ? एकताल डाटा खोलेर हेर्नुहोस् त। किन अब आज आपत्ति पर्यो यो वृद्धाश्रमको? किन चाहियो रातामरात वृद्धाश्रमको सङ्ख्या? अनि वृद्धाश्रम चलाउनको लागि हवन र पूजा, कुण्ड र खोर्सानीको धुप चलाएर करोडौँ उठाउने ठगहरूको विषयमा बोल्दा हामी एक्लै भएको होइन। म तपाईँकै आएर मैले यो उजागर गरेको छु नि, यस्ता ठगाष्टकहरूको बाँकी राखेका छौँ र हामीले।
अब
कहाँ गए यी ठगाष्टकहरू? आज तपाईँ लाइन लगाएर हेर्नुहोस् त,
बडो धर्मका कुरा गर्थे नि त,
धर्मका कुरा गर्थे त कि गाई खाने मान्छे तिमी पनि हौ, कहाँ छौ तिमी?
भुल
पशुपतिको आँगन बेच्न गएको थियौ, पोखरा पनि गएको थियौ।
रुखसुख काटेर पिपलै काट्ने हुन् नि त यिनीहरू त।
त्यसले गर्दाखेरि यस्ता कुलङ्गारहरूको कुरो गरेर साध्य छैन। प्रतीक्षामा छु।
अब तपाईँले त अल्टिमेटम दिनुभयो, 24 घन्टाको अल्टिमेटम।
हो,
यिनीहरूले यदि यो विषयलाई उठाएर तिनलाई माफी माग्न लगाए अथवा तिनको उम्मेदवारी खारेज गर्न लगाए अथवा रासोपाले यो एक्सन चालेन भने धर्मगुरुहरू बोल्नुपर्छ।
बोल्नुपर्छ, चाहे गर्दनमा खुकुरी किन नआओस्, धर्मगुरु एकजना काटिनु पर्ने किन अवस्था नआओस्, अगाडि आऊ।
तर तपाईँले यो
होइन भने तिम्रो त्यो पगडी खोलेर तिमी घरमा बस्छ, काम छैन तिम्रो। भारतमा शङ्कराचार्यको देखिया छैन अहिले रूप।
के भएको भारतमा शङ्कराचार्यमाथि किन यति धेरै आक्रमण, किन
पर्खिउन, अलिकति समय पर्खिदिउँ, म त्यस पछाडि डिटेलमा आइहाल्छु। शङ्कराचार्य जहाँ बसिरहनु भएको हुनुहुन्छ उहाँ धार्मिक लडाइँ लडिरहनु भएको हुनुहुन्छ। नेपालमा नि शङ्कराचार्य म हो र त हो भनेर झगडा चाहिँ गर्ने, गाई काटिने कुरो गर्दाखेरि सबैजना तै चुप र मै चुप भएर टिकटको सौदाबाजी गर्ने
त्यो जसले त्यो बोले तर तिनले आस्था राख्ने पार्टीको लहर चाहिँ अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना पार्टी अथवा राप्रपा जो गाईको राजनीति गर्छ, धर्मको राजनीति गर्छ, राजाको राजनीति गर्छ, यी सबै रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। त्यही पार्टीप्रति जनताको आस्था र विश्वास चाहे मेचीमा होस्, चाहे कालीमा होस्, चाहे पूर्वमा होस्, चाहे पश्चिममा, चाहे उत्तरमा, दक्षिणमा, त्यो पार्टीप्रति जनताको आशा त छ नि। केही एकजना व्यक्तिले बिगारे होलान्, रविप्रति छ, बालेनप्रति छ, अथवा त्यो पार्टीले यी पुराना भ्रष्टहरूले लुटेर खाएको कुराबाट देशलाई जोगाउँछ, हामी विदेशीका युवाहरूलाई नेपाल फर्काउँछ, देश समृद्ध बनाउँछ, विकास गर्छ भन्ने त उनीहरूले छ नि।
होइन।
फेरि
सुन्नुहोस् न, ठिक हो, त्यस्ता क्षणिक खरेमा बग्नु हुँदैन क्या उमेशजी। त्यस्ता क्षणिक 2048 सालमा मेची अञ्चलमा एउटा पनि काङ्ग्रेसले चुनाव जितेन।
मेचीभरि
मेचीभरि 48 सालमा
तर बहुमत काङ्ग्रेसकै थियो।
बहुमत काङ्ग्रेसको भयो। काठमाडौँमा त्यहाँबाट पछाडि भएको मध्यावधिमा 7वटा निर्वाचन क्षेत्र थियो, 7वटा एमाले लग्यो, नारा लगायो काठमाडौँको सातै जित, देखिस् काङ्ग्रेस हाम्रो जित भनेर। आज त्यो पार्टीको अध्यक्ष चुनाव उठेको ठाउँमा गाउँ जान सक्ने स्थिति भएको छैन। झापा 5मा देशको सिङ्गो बजेट त्यहाँ गएर खनिएको छ। हामी कहाँ त्यस्तो भुलभुलैया त्यो चक्लेट र त्यो मिठाई बाँडेको भरमा राजनीतिक मूल्याङ्कनमा बसेर हिँडिदिने हौँ र? ठिकै छ, लैजाउ न। मैले त्यसैको चुनौतीको लागि भनेको हो, गाई लिएर सडकमा आऊ, हिम्मत गर, आँट गर। उसको हातमा पशुपतिनाथको चन्दन छ, चन्दन बोकेर आऊ। दोलखा भीमसेनको टिको छ भने टिको बोकेर आऊ। तिमी देउतामाथि त न्याय गर्न सक्दैनौ तिमी जब भने तिमीले जनतामाथि न्याय गर्न सक्छौ? ए कुलङ्गार दलीय संस्कारका मान्छे हो भन्नेहरू हामी त भनिरहेका छौँ नि।
यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आधिकारिक धारणा आएन, जसले गाई बेचेर 25 सिट ल्याएको थियो कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको हिसाबले।
हो, हेर्नुहोस्,
गाईको कुरा गर्छ, धर्मको कुरा गर्छ, राजाको कुरा गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
मलाई एउटा कुरोमा घरिघरि मैले तपाईँलाई पटक पटक अनुरोध पनि गरेको छु। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले उसले जे नामाकरण गरेको छ यसलाई मैले पञ्चायतको भूत भन्छु। पञ्चायतको विरुद्धमा पटक पटक कुटाइ खाएको छु क्या मैले। अनि मलाई त्यो पञ्चायतको सौतेनी छोरोसँगको विषयवस्तुमा मैले किन जवाब दिने? यदि यो गाई मान्थ्यो, धर्म मान्थ्यो, संस्कार मान्थ्यो, रीतिरिवाज मान्थ्यो, परम्परा मान्थ्यो भने त्यहाँ क्रिस्चियन चाहिँ समानुपातिकमा पर्दैन थियो। म धर्मको नाममा अदालतमा मुद्दा लड्न गइरहँदा तपाईँले आजसम्म कुनै दलसँग मैले जागिर खाएको रेकर्ड पाउनुभयो हुन्छ, तर म स्वतः स्फूर्त रूपबाट मैले मेरो विवेक बेचेर मैले आफ्नै किसिमले जागिर झन्डै झन्डै 25 वर्ष जागिर खाएको छु। 28 वर्ष जति भयो होला मैले जागिर खाएको। म राप्रपा हुन्थ्यो होला नि। अहिले राप्रपाको क्षेत्र मेरो म जुन जन्म मेरो ठाउँ जहाँ मेरो घर छ, बार छ, त्यो ठाउँमा म चुनाव लड्थेँ भनेदेखि अर्को मान्छेलाई च्याउन नसक्ने बनाउँथेँ। म त्यति खुबी राख्थेँ। मैले कहीँ टिकट माग्न पनि त जाँदिनँ नि। तपाईँले भनेको नयाँ पार्टीको मानिस त मेरो निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गरेपछि मात्रै पुरानो टिकट क्यान्सल भएको छ।
तपाईँको 2 नम्बर हो।
हो, 2 नम्बर
राप्रपाबाट पहिला प्रदेश सभा जितेका मान्छे रासोपाबाट उठिरहेछन्।
हो, उनी जतिखेर नोमिनेसन गरे त्योभन्दा अगाडिसम्म राप्रपा हुन् नि। अनि रासोपाको यत्रो ठुलो क्रेज देखाउनुहुन्छ, मेरो निर्वाचन क्षेत्र मेलाई काफी छ नि, छैन? किन जानु पर्यो बाहिर?
तर किन यसरी क्रेज बढिरहेछ रासोपाप्रति?
होइन, भ्रमले एउटा काहीँ न काम गर्छ।
अहिले सामाजिक सञ्जाल खोल्नुहोस् अथवा सार्वजनिक चौतारोमा बस्नुहोस् अथवा चिया पसलमा बस्नुहोस् अथवा दुई चारजना मान्छे जमघट भएको ठाउँमा हेर्नुहोस्, अहिले घर परिवारमा पुरानो विरासत काङ्ग्रेस अथवा एमाले अथवा माओवादी भएका मान्छेहरू हेर्नुहोस्, पुरानो बाउले त म हालौँला भन्ला जसो तसो पार्टीमा, छोरा छोरी बुहारी श्रीमती कसैले पनि मान्नेवाला छैन। किन यस्तो भयो?
काङ्ग्रेस एमाले माओवादीहरूले गरेको फटाई ज्यादतीको अन्त्य जरुरी थियो, यो कहीँ शङ्का छैन। ज्यादतीको अन्त्य थियो। त्यसको विकल्पको रूपबाट जन्मिएको अर्को पार्टी जुन बन्यो, तपाईँ यो भन्न किन हिचकिचाइरहनु भएको हुनुहुन्छ? कुलमान घिसिङ गठन उनीहरूसँग जोडिएको 12 दिनका दिन बाहिरिए, तपाईँ यो भन्न किन बिर्सिरहनु भएको हुनुहुन्छ? हर्क साम्पाङ र यिनीहरूको एउटै पार्टी बन्छ भनेर एक महिना अगाडिसम्म गरिएको प्रचार अहिले दुईटा एक अर्कालाई फुटेको आँखा बराबर भइसकेका छन्। तपाईँ यो भन्न किन बिर्सिनुहुन्छ कि यिनीहरू अर्को रवि लामिछाने र बालेन शाहको बिचमा बालेन शाह देश देउडामा हिँडिराखेरि रवि लामिछाने हस्पिटलमा सुत्नु परेको छ? तपाईँ यो भन्न किन बिर्सिनुहुन्छ? बालेन शाहको क्रेज र रवि लामिछानेको दुईटाको क्रेज पार्टीभित्रको मूल्याङ्कन बताउन किन तपाईँ कन्चुस्याइ गर्नुहुन्छ?
किन भयो यस्तो? रवि लामिछाने किन छायामा परे? बालेन शाह जब रासोपामा छिरे, रवि र बालेन मध्यतराईमा पुगे, त्यसपछि फर्केर आएका रवि लगभग गुमनाम एक त्यो उम्मेदवार मनोनयनको दिन पनि उनले वारेसमा उम्मेदवार मनोनयन गरे, उनी चाहिँ त्यति बेला वीरगन्जमा 1 करोड तिर्न पुगेका थिए है।
हो। गरे
अहिले रविको मुद्दा अदालतमा चलेको चलेछ। अब यो डिम्ब तस्करीको मुद्दा फिर्ता लिने र रविहरूको मुद्दा फिर्ता लिने सविता भण्डारीका विषयमा बोल्न पनि डर छ। युवराज सफलले बोलिरहँदा, उनका बारेमा करतुत खोलिरहँदा प्रहरीले उनलाई पक्राउ गरेका छ। उनको डिम्ब तस्करीको विषयमा समाचार के के आए, वासिङ मेसिन समेत भनियो महान्यायाधिवक्ताको कार्यालयलाई, वासिङ मेसिन भनेर समाचार लेखिए, तर युवराज सफलले बोलेकै भरमा आज उनलाई पक्राउ गरिएको छ। यहाँ अचम्मको रहस्य के छ भने रवि लामिछानेको मुद्दा सर्वोच्चमा पनि चल्दैछ, अरू अदालतहरूमा पनि चल्दैछ। रवि लामिछाने मनोनयन गर्ने दिन 1 करोड धरोडी तिर्दै थिए, तर बालेन हाई हाई भएका छन्। रासोपामा रविको भन्दा बालेनको क्रेज बढेको छ, मेचीमा पनि बालेन छन्, कालीमा पनि बालेन छन्, पूर्वमा पश्चिममा जुनसुकै सहरमा बालेनमय भएको छ। रवि एकाएक अस्पताल भर्ना भएको देखिएका छन्, चोट लागेको पनि कुनै समाचार आएन, बिरामी भएको पनि समाचार आएन। कहाँ छन् रवि, गुमनाम भए भनिरहँदा एकैपटक टिचिङ अस्पतालको शैयामा रवि भेटिएका छन्। यो के भयो?
होइन, म पनि अचम्म मानेको छु तपाईँले भने जस्तो गरेर।
यो के हो? यसलाई चाहिँ कसरी बुझ्ने?
कम्तीमा बालेन र रवि सँगसँगै हिँड्नु पर्थ्यो होला।
बालेनको छायाले रवि त छपक्कै छोपिए के?
मैले 2046 सालको आन्दोलनको परिणाम जब परिवर्तन भएर आयो त्यतिखेर आउने बित्तिकै सरकारको नेतृत्व गर्दै किसुनजी जानुभयो, उहाँ प्रधानमन्त्री भएर बस्नुभयो। गणेश मान्जी र गिरिजा प्रसाद कोइराला सँगसँगै देशव्यापी रूपबाट दौडामा जानुभयो, यो सत्य थियो। त्यसरी गइरहेको गणेश मान्जी र गिरिजा प्रसाद कोइराला, जब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो त्यहाँबाट गणेश मान्जी र गिरिजा प्रसाद कोइरालाको बिचमा युद्ध सुरु भयो।
खटपट खटपट सुरु भयो,
होइन, खटपट भनेको त सामान्य हुन्थ्यो, पार्टी नै छोडेर हिँड्नु पर्यो भने त युद्धै भयो, बुढाहरूले हातै हाल्नुपर्छ भन्ने छैन नि, होइन?
युद्धै भयो,
दुईजना एक अर्काको मुखै नहेर्ने, चियापानमा जाँदाखेरि पनि उसले उसलाई नदेख्ने अवस्था बनिसकेपछि
कुर्सी पल्टाइदिने सम्मकै खेल भयो नि।
कुर्सी पल्टाइदिनेसम्मका कुरा भयो। त्यही खेल नेकपा एमालेमा आयो। नेकपा एमाले र काङ्ग्रेसको बिचमा 2/3 झन्डै पुग नपुग 2/3 सरकार चलाइरहँदा 8-10 हजार 10-15 हजारको जत्थाले गएर आगो लगाइँदाखेरि हेलिकप्टरको पुच्छर समाएर कोही भाग्नु पर्यो, कोही आफ्नै घरमा गोदाइ खाएर बस्नु पर्यो। भोलि यो चुनाव पश्चात पनि रवि र बालेनको गठजोड फागुन 21 गते भइहालेछ भने त्यो चुनावको त्यो एउटा क्षणिक न्यानोपना भन्दा बाहेक अरू के रहन सक्ला?
भने तिक्तता सुरु भएको बालेन र रविको बिचमा अथवा तिक्तता
मित्रता के थियो र? होइन, मित्रता के थियो र?
जोडिया थियो नि त एउटा सात बुँदे।
होइन, जोडिएको त खालि आफ्नो स्वार्थमा होइन र? त्यही स्वार्थमा कुलमानलाई पनि ल्याएको थियो, त्यही स्वार्थमा हर्क साम्पाङलाई ल्याउने प्रयास पनि भएको थियो, त्यही स्वार्थमा गोपी हमाललाई पनि प्रयास गरियो, अन्यलाई पनि गरियो, त्यही स्वार्थमा खगेन्द्र सुनुवार पनि परे। खगेन्द्र सुनुवारले जाँदाखेरि आफ्नो टिमका बाती साथीहरूले छोडिदिए। भएको त यही हो नि।
भनेपछि रवि र बालेन यति बेला काँधमा काँध र हातमा हात मिलाएर देशव्यापी हिँड्नुपर्ने छ।
होइन, त्यस्तो भ्रममा बाँच्नु हुँदैन।
किन केले मिलिरहेछ?
होइन
केले मिलाएको थियो, केले मिलाएको छैन त अहिले
होइन होइन, कुनै बेला काठमाडौँको टिआइए एयरपोर्टबाट जनकपुरको फ्लाइटमा जाँदै गरेका माधव कुमार नेपाल र खड्गप्रसाद शर्मा ओली एउटै प्लेनमा हामी दुवैजना नचढौँ, कथन कदाचित प्लेन ल्यान्ड गर्न सकेन छ भने उडेपछि ल्यान्ड गर्न सकेन छ भने पार्टी कोल्याप्स हुन्छ। त्यसले गर्दा हामी दुवैजना चढ्नु हुँदैन भनेर भिन्दा भिन्दै प्लेन चढेका थिए।
भने त्यो हुनसक्छ?
होइन, हुन सक्छ। राजनीतिमा नहुने कुरो के छ र?
सँगै नहिँड्नुको कारण त्यति मात्रै होला त।
हिजो रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि बालेन र रवि लामिछानेको बिचमा हेराहेर थिएन नि।
तर बालेनले भनिरहेछ नि त सहकारीको मुद्दासँग मेरो सरकारको विषय छैन, यो रविको सरकारको विषय हो भनेर उनले त त्यो रविलाई बोक्नै चाहिरहेको छैनन् के।
हो, जरुरी नै छैन।
भने अब पार्टी बालेनको हातमा आएको हो रासोपा?
त्यो त म भन्न सक्दिनँ, किनभने म त्यो पार्टीको सदस्य होइन।
होइन, बालेन पूर्व जाँदा रवि पश्चिम गएर भयो भने पार्टीको चुनावी अभियानमा लाग्न सक्थे, आफ्नै क्षेत्रमा पनि गएको छैनन् के रवि।
होइन, यतिखेर चुनाव उनीहरूले साँच्चै चाहेको हो भने बिरामी भएर शुद्ध पाउने अवस्था चाहिँ होइन, यो चाहिँ पक्का हो।
अब त्यो जनकपुर जाँदाखेरि सानो खुट्टामा घाउ भयो भन्ने कुरो छ, त्यो घाउमा इन्फेक्सन भयो भन्ने कुरा छ।
उपचार गर्न तेस्रो देश जाने बेला भयो जस्तो छ।
हुन त अस्पतालले पनि यो कुरा सार्वजनिक गरेको छ।
होइन, हस्पिटलमा त मान्छे म बिरामी भएँ भनेर आएपछि हस्पिटलले पैसा लिएर राख्नै पर्छ, त्यो उसको मजदुरी हो नि।
यो शङ्कास्पद छ, अस्पताल जानु रहस्यमय छ, सानो खुट्टामा घाउ भएको विषयमा भर्नै हुनुपर्ने हो,
होइन, हुन पनि सक्छ, हुन पनि सक्छ, कुन कुरो भयो।
तर मान्छेहरू मान्न तयार छैनन् के केही पार्टी।
होइन, मान्दैनन् त उनका दास मान्दैनन्, हामीलाई के को चिन्ता, छोडिदिउँ न दासहरूलाई।
तर रवि र बालेनको बिचमा केही न केही चाहिँ छ,
हात तरिका यी दुईटा एउटा हुँदै होइनन् क्या, किन जोड्ने भने?
त्यसकारण रवि अस्पताल जानु पर्यो।
हो, यिनीहरूको
आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा जान सक्थे, त्यो पनि गरेनन् के।
हात तरिका जान सक्ने हैसियतै खोइ भयो त।
केले रोक्यो
होइन, हिजो कुनै बेला काठमाडौँको मेरै निर्वाचन क्षेत्रमा चुनाव जितेर आएको सोभिता गौतम आज चितवन 3 मा प्रतिस्पर्धा गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न त उठिसक्यो। हिजो काठमाडौँ ललितपुरको चुनावमा प्रचार प्रसारमा हिँडिरहेको डाक्टर तोसीमा कार्की गाउँलेहरूले त्यो गाई खाने विषयवस्तुमा सोधेको क्वेसन देखाएर भिडियो देखाउँदाखेरि मलाई थाहा भएन यो कुरो, म सोधेर पार्टीमा खबर गर्छु भनेर फेरि फर्केर गाउँ गएकी छैनन्। यो ललितपुरमा हो, यी काठमाडौँमा भनेदेखि गाई इतर र गाई भित्रको राजनीति अब सुरु हुनुपर्छ, अरू थाहा छैन। गाई इतर गाई भित्र
रासोपामा?
होइन, रासोपा होइन, सिंह देशमा गाई मान्ने गाई काट्ने, आउन त भिडौँ, चुनावै गरौँ त्यसैमा डिक्लेयर भइहाल्छ नि। अनि बालेन शाहलाई हेर्नुपर्छ, तिमी गाई काट्छौ कि गाई पुज्छौ। मन्दिर त गयो, पाथीभरा पनि गयो, म यतिखेर मन्दिर जाँदिनँ।
मन्दिर तपाईँ यति बेला मन्दिर जानुहुन्छ? अनि तपाईँको पिताजी बितेको एक वर्ष हुन थाल्यो, बालेनको पिताजी मरेको 2-3 महिना भयो।
होइन, यसमा चाहिँ मैले होइन यसो भयो, मैले यसमा चाहिँ अलिक कमेन्ट गर्न त्यति युक्तिसङ्गत हुँदैन। यो जात जातिहरूको अनुसार आफ्नो परम्पराहरू हुन्छ, उहाँको परम्परा उहाँको रीतिथिति अनुसारले उहाँहरूले मन्दिरमा जान मिल्छ। उहाँहरूको कतिपयको त्यो तराई मूलका विभिन्न जातिहरूमा अथवा विभिन्न थरीहरूमा चाहिँ एउटा छोरोले मात्रै पनि काम गर्ने प्रचलन छ। आमाको एउटाले गर्ने, अर्कोको अर्को छोरोले गर्ने, जेठो छोरोले गर्ने, बिचको माइलो साइलोले कर्मै गर्न पनि नपर्ने, त्यहाँ छेउमा आसोज बारेर मात्रै बसिदिने, यो विभिन्न किसिमको प्रचलन छ। त्यो प्रचलनमा बालनभित्र कुन प्रचलनले आकर्षण हुन्छ त्यो म जान्दिनँ। हाम्रो पर्वतीय समाजमा पनि एउटा अर्को प्रचलन पनि छ। त्यो प्रचलन के छ त भन्दाखेरि भने 8 दिनभित्रमा यदि बाहिर गएको मान्छे 8 दिनभित्रसम्म पनि ऊ आयो भनेदेखि 8 दिनदेखि ऊ क्रियामा मिसिन सक्छ, दाजुभाइसँग गएर बसेर क्रिया गर्न सक्छ, तर उसले दाजुभाइ नाङ्गो मुडुलो भएको ऊ आफू नाङ्गो मुडुलो नभइकन हेर्नु हुँदैन। यो आफ्नो किसिमको रीतिरिवाज परम्पराहरू छ। बालेन्द्र शाहले मन्दिर गएको विषयवस्तुमा मैले आपत्ति जनाउनु मेरो न्यायोचित हुँदैन, त्यसलाई न्यायोचित मान्दिनँ। तर बालेन शाह साँच्चै मन्दिर गएको हो र देउता मानेको हो भने गाई काट्नेलाई चाहिँ तिमी कारवाही गर्न सक्छौ कि सक्दैनौ, त्यो चाहिँ हाम्रो प्रश्न हो।
अब बालेनको क्रेज चाहिँ राजसभामा उम्दा भएर आएको छ
होइन, जागोस् न, त्यो भगवान्ले दिएको शक्ति पनि हुनसक्छ।
होइन?
हेरौँ न भगवान् कति पुद्दा रहेछ।
त्यसले काहीँ कतै रविलाई लौदाबासमा पुऱ्याएको हो
हात तेरिका, रवि लामिछानेलाई त बालेनलाई जुन दिन लगे त्यो दिनदेखि दशा लाग्यो भने तपाईँसँग बसिसक्यो
स्थिति त्यो।
हो, त्यो त शङ्कै छैन।
अब ओलीलाई दशा लाग्छ कि लाग्दैन झापा 5मा? बालेन र ओलीको भिडन्त बडो भयानक छ।
होइन, ओली खड्गप्रसाद ओलीले अरूलाई तर लगाउनको लागिलाई बालेन हिजो सही पात्र देखे, बालेनले अरूलाई तर लगाए, अन्तिममा यी पनि अलिक अप्ठ्यारो रहेछन्, यिनलाई पनि यसपल्ट घर काजै राख्नु पर्यो भनेर उनलाई लगाइदिएपछि उनी आँचु आँचु भए।
अच्छा अच्छा नै हो।
होइन, त्यसमा त शङ्का छैन।
यिनीहरूको मित्रता बडो गजबको थियो त।
हो, मादल दिनेसम्म भयो हो, तबला दिएर उनले तबला बजाइदियो।
तबला
अहिले सत्य त यो हो, तबला बजाएकै हो नि।
तर एउटा 5 वर्षको लागि काठमाडौँ महानगरका बासिन्दाले बालेनलाई मेयर बनाइसकेपछि राजीनामा दिएर झापा पुग्नुपर्ने, भरतपुरमा रेणुलाई 5 वर्षको लागि मेयर बनाएर नगरपिता भने हो नि त्यो त, मेयर बनाइसकेपछि रेणु पनि राजीनामा दिएर लड्नुपर्ने, हर्कलाई धरानमा मेयर बनाइदिइसकेपछि उनी पनि राजीनामा दिएर लड्नुपर्ने, उनीहरू आफ्ना आफ्ना तत्त ठाउँमा लडिरहेछन्।
हो
बालेन काठमाडौँमै लड्थ्यो भने स्वाभाविक थियो, बालेन महोत्तरीमा लड्थ्यो भने स्वाभाविक थियो।
हो, काठमाडौँ 2मा लडेको पनि स्वाभाविक थियो।
त्यही त यिनी झापा 5मा गएका हुन् कि पुऱ्याइएको हो भन्ने कुरा भयो क्या यहाँ।
हो होइन, यिनी गए रहर गरे। कुनै लडाइँ खेल्नु छ, कुनै मैदानमा जानु छ भने गतिलीसँग मैदानमा लडौँ न त, शेरबहादुर त उठ्दिनँ भने प्रचण्डको नोमिनेसन गर्नुभन्दा एक घन्टा अगाडिसम्म थाहै हुँदैन। अनि टुङ्गो भएको मान्छे त्यही खड्गप्रसाद ओली उसैसँग कुम जोड्न गए
तर काठमाडौँमा हुँदा पनि जब खड्ग ओली प्रधानमन्त्री थिए, बालेन मेयर थिए।
हो।
जहाँ खड्ग ओली र बालेन सँगै हुन्थे त्यहाँ बालेनका पक्षमा नारा लाग्ने र खड्ग ओलीका पक्षमा विपक्षमा नारा लाग्ने।
होइन, यिनी कार्यक्रममै जाँदैन थिए, इन्डियातिरै जान्थे यिनी त।
यिनीहरूको बिचमा त लगभग यहीँदेखि अनि स्ट्याटस जब ओलीले लेख्छन् बालेन गएर कमेन्ट गरिदिने, ओलीले बोलेको कुरामा बालेनले स्ट्याटस लेख्ने, बालेनले ओलीसँग सामाजिक सञ्जालमा पैठो चोरी खेल्ने, यिनीहरूको दुश्मनीले गर्दाखेरि हिजो भदौको 22, 23 र 24 गतेको आन्दोलन भएको छ। आज केपी ओलीले बालेनलाई लुसिफर भनिरहेछन्, सिंहदरबार जलाउने आरोप लगाइरहेछन्, सर्वोच्च जलाउने आरोप लगाइरहेछन्, केपी ओलीले स्वयंले लगाएका छन्। अर्कोतिर बालेनले केपी ओलीले पब्लिक डिबेटमा सँगै बसौँ भन्दाखेरि 23 गते बच्चा मार्ने तिमी, 23 गतेको नाटक ढाकछोप गर्नका लागि 24 गते नेताका घर तिमीले देखेका थियौ, सबै ठाउँ गएर जलाउने तिमी, यत्रो चाहिँ सब विध्वंस गर्ने आतङ्ककारीसँग म पब्लिक डिबेटमा बसेर आतङ्ककारी बन्दैन भनेर भनेपछि के हो कुरो खासको?
होइन, बालेन शाहबाट त्यो एक्सपेक्ट नगर्नुहोस्।
यहाँ त पोल खोलाखोल धोती खोलाखोल भइरहेको।
बालेन शाहबाट राजनीतिक बहस गर्न सक्ने ल्यागत चाहिँ बालेन शाहसँग छैन। उनीसँग पब्लिकको क्रेज छ, उनी स्टन्ट गर्न सक्छन्, त्यो स्टन्टै हो, चाहे रवि लामिछाने होस् चाहे उनी हुन्, त्यो गर्न उनी सक्छन्। तर उनले राजनीतिक भाषण मात्रै होइन, राजनीतिक बहस मात्रै होइन, उनी राजनीतिक रूपबाट कसैसँग आँखा जुधाएर गफ पनि गर्न सक्दैनन्। त्यो कुरोमा त बालेनले गरेन। अब खड्ग ओली त 2 दिनसम्म दिन सक्छन्, धारा प्रवाह दुई चारवटा उखान टुक्का दायाँ बायाँ इधर उधर जे जे गर्नुपर्छ जम्मै भ्याइदिन्छन्। त्यो कुरा त उनी कहाँ सक्छन् र? त्यो त सम्भवै छैन। त्यो तुलना दुईजनासँग हुँदैन।
तर नभए पनि देशले प्रधानमन्त्री चाहेको व्यक्ति, अब तपाईँ अमेरिकाको दुई राष्ट्रपतिका प्रतिस्पर्धीहरूको हेर्नुहोस्, त्यहाँ पुरा बहस हुन्छ, अरू ठाउँमा पनि हुन्छ, नेपालमा किन
होइन, जनता यिनीहरूको बहस सुन्दा सुन्दा अगायो नि त, यिनीहरूले दिएको सस्तो लोकप्रियता देख्दा देख्दा हाई हाई गरे नि त, अचाक्ली भएपछि के गर्नु त, झुसीले डगाएर आउँछ। अनि किन भयो त, अब भइगयो।
भने अबको प्रधानमन्त्री बालेन, ओली या गगन?
होइन, अब यो बालेन र ओली भन्नुभयो तपाईँले, अमरेशलाई पनि छुट्याउनु क्या, त्यहाँ पनि एउटा अमरेशलाई पनि हालिदिनुहोस् न।
होइन, अमरेश त प्रधानमन्त्री होइन नि, गगन भनेर भनिरहेको छु। बालेन, ओली कि गगन?
होइन, अब होइन, उसले पनि चुनाव जित्यो, इनकेस उनले हारे, के अरे गगनले हारे, बालेनले पनि हारे भने के गर्ने त? अब अमरेशलाई पनि प्रधानमन्त्री भनिदिउँ न। अर्थात् 165वटा निर्वाचन क्षेत्रबाट जो जो निर्वाचित भएर आउँछन् यी सबै प्रधानमन्त्री। यिनीहरूले एउटा अध्यादेश ल्याउन सक्छन्, दोस्रो नम्बरमा हारेको मान्छे तुरुन्तै अर्को प्रधानमन्त्री त्यो पनि बनाउन सक्छन्।
किनभने यसलाई संविधान चाहिँदैन।
अहिले त हुँदा हुँदा सुदन गुरुङको नि चर्चा हुन थालिसक्यो।
आइसक्यो
रासोपाले एउटा रिसर्च गरिरहेछ जहाँ सुदन गुरुङलाई पनि प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा चाहिँ
होइन, बनाउन सक्छन्, त्यो पनि कुन नौलो कुरो हो र? खालि अहिले त सुदन गुरुङको एउटा मात्रै डिमेरिट देखिएको कि हेलिकप्टर अथवा विभिन्न नामबाट विदेशबाट आएका विदेशी नागरिकहरूलाई यहाँ कृत्रिम रूपबाट रेस्क्यु गरिएको भनेर बिमा संस्थान अन्तर्राष्ट्रिय बिमाबाट पैसो लुटिएको विषयवस्तुमा जुन समाचार आयो, यो लगभग लगभग 50 सालदेखि नेपालमा भइरहेको घटना हो। नक्कली डकुमेन्ट बनायो, नक्कली कागजातहरू बनायो, अनि विदेशमा गएर म यो हालतमा परेँ भनेर त्यहाँबाट पैसा उठायो, त्यो पैसामा नेपाल सरकारले काम गर्यो। अर्थात् यसलाई अर्कोतिरबाट पनि जोड्नुहोस्, 2 लाखका दरले नेपाली काङ्ग्रेसले हिजो नेपालीहरूलाई शरणार्थी बनाएर अमेरिकामा बेचे बापतमा पैसो खान्थ्यो। नेपाली काङ्ग्रेसले त्यो गर्यो नि हिजो, इतिहास त राम्रो बनाएको छ नि। अनि यिनीहरूको आज पत्ता साफ हुँदाखेरि तपाईँ किन चिन्ता गर्नुहुन्छ? यिनीहरूले सहकारी ठग्नमा रविले ठग्यो होला, मुद्दा विचाराधीन छ, तर कुन काङ्ग्रेस, कुन एमाले, कुन माओवादी त्यहाँभित्र चोखो छ, किन यिनीहरूको नाम आउँदैन? होइन र?
हो।
पार्टीको उपाध्यक्षसम्म, त्यो पार्टीको अध्यक्षले ठग्यो, अर्को पार्टीको उपाध्यक्षसम्म ठग्यो, ठग त ठगै ठगको पार्टी त हो नि। अनि यो ठग प्रधानमन्त्री बन्नु र त्यो ठग प्रधानमन्त्री बन्नुसँग के मतलब हो र?
भनेपछि चुनावले नेपाली जनतालाई केही दिनेवाला छैन।
छैन, केही पनि हुँदैन।
त्यसो भए चुनाव नगरेर गर्ने के त? चुनावमा त खर्बौँ खर्च त हुन्छ। तपाईँ मेरो अर्कोको ट्याक्स तिरेको पैसा, तपाईँ हाम्रै पैसा खर्च गरेर चुनाव गर्ने हो। चुनाव भएको 3 वर्ष पनि भएको छैन।
हत्तेरीका, तपाईँ अहिले बिरामी भएर टिचिङ हस्पिटलमा उपचार गर्न जानुभयो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै शक्तिशाली पार्टीको चुतिया नेता भएन भने तपाईँको उपचार हुँदैन। तपाईँ ट्याक्सको हिसाब खोजिरहनु भएको हुन्छ, ट्याक्सको हिसाब खोज्नु थाल्यो भने तपाईँलाई पड्काएर पठाउँछन्, कुटाइ खान मन छ यो देशमा? तपाईँ सुशासनका कुरा गरिरहनु भएको हुन्छ, कुशासकहरूको अगाडि जाँच दिनुहुन्छ, वर्ष दिनसम्म रिजल्ट आउँदैन। तपाईँले देख्नु भएन हिजो उहाँ म्यादी प्रहरीमा हामी किन फेल भयौँ भनेर जिल्ला प्रहरी कार्यालय घेर्न गएको?
कस्तो अस्थिरता, कस्तो अराजकता त अब।
अनि त्यो कसले गर्दा? यिनी नेताहरूले त हो नि।
भनेपछि चुनाव भएपछि पनि यस्तै अस्थिरता र अराजकता हुने हो। चुनाव पछिको अवस्था के देख्नुहुन्छ?
अनि हुने चुनाव पछाडि त्यही नै हो, हर्कबहादुर ठाउँमा वीरबहादुर, वीरबहादुर ठाउँमा श्यामबहादुर, श्यामबहादुर ठाउँमा हरिबहादुर, के छ?
अनि किन गर्ने त यो चुनाव?
अनि कसले चुनाव हुन्छ भनेको छ र हामीले?
अनि घर सरकार त तत्पर भएर आएको छ नि।
होइन, उसको त दान पानी त्यही नै हो, त्यही खाएर निर्वाह गर्नु परेको छ।
त्यसो भए सधैँभरि सुशीला कार्कीलाई बोकेर हिँड्ने त?
सुशीला कार्कीले त डे वानदेखि यो हुँदैन, कानुनले हुँदैन, उनीहरूले बनाएको संविधानले हुँदैन, उनीहरूले बनाएको फैसलाले हुँदैन त भनिरहेको छ त।
भनेपछि निकास के त सर?
होइन, राष्ट्रिय सरकार हुनुपर्ने, गर्दैन नि क्या। राष्ट्रिय सरकार बनाउने सबै चोर त जेलमा लानु पर्यो। तपाईँ अहिलेसम्म यो देशमा कतिजना हतियार बाहिर निस्केका छन् भन्ने राज्यलाई थाहा छैन, कति हजार हतियार बाहिर आयो हिजो अस्ति त्यो थाहा छैन। जेलमा लगेर राखेको कैदीको नक्कली कागज बनाएर जेलबाट बाहिर निकालियो, त्यसको खबर थाहा छैन। अनि तपाईँ देशमा सुशासनको कुरा गरिदिनुहुन्छ अनि हामीले जवाब दियो भन्नुहुन्छ, कहाँबाट हामीले त्यो जवाब दिन सक्ने?
त्यो त अब गर्ने त दायित्व त हाम्रो पनि हो नि। अब के गर्ने?
दायित्व कहाँ छ र हामीहरूलाई? हामीलाई दायित्व दिन्छन्, दिँदैनन् नि।
होइन, नागरिक त हो नि।
अनि नागरिक हो, तपाईँ हामीले भोट दिएर चुनाव जिताएर जित्ने मान्छे को हो मलाई बताइदिनुहोस् त, मलाई बताइदिनुहोस् न। मलाई एउटा घर देखाइदिनुहोस् जुन घरमा गाई लिएर जाँदाखेरि नरोक्ने मान्छे होस्, अनि गाई काटेर खानुपर्छ भनेर चुनाव लडाएर जिताउँदै हुनुहुन्छ।
त्यसो भए अब जनताले उत्तर खोज्नु पर्यो, चुनावले हुँदैन, सर्वपक्ष संसद पुनर्स्थापना हो।
चुनाव निकास होइन, त्यो संसद पनि त्यही बेस्या खानाको लाइसेन्सको हो त हो नि।
भनेपछि यो पनि भएन, त्यो पनि भएन, के त?
त्यसले गर्दाखेरि होइन, भएको कुरो मात्रै मैले भने हो।
होइन, अगाडि बढ्न त पर्यो।
होइन, अगाडि बढ्नु पर्यो त बढ्नको लागिलाई सार्वजनिक रूपबाट सर्वपक्ष एउटा गोलमेचको आह्वान त कोही नेता निस्किदियोस् न, धर्मगुरुहरू पनि निस्क। मैले यो भनिरहँदाखेरि पास्टरहरू पनि आऊ न, केबी रोकाए पनि आऊ, उनी नेपालका पुराना पास्टर हुन् होइन। खैर द्वैत चरित्र हुन सक्ला अथवा दोहोरो भूमिका होला, उनी अहिले क्रिस्चियनको पास्टर भइरहँदाखेरि पनि हिन्दू धर्म चाहियो भनेर उनी बोलिरहेका छन्, त्यो कारणले मैले दोहोरो चरित्र भने। त्यसरी सबै धर्मावलम्बीहरू, सबै राजनीतिक दलहरू, सबै निष्ठाका राजनीति गर्नेहरू, सबै इमान्दार मान्छेहरू, सबै राजाहरू, जसरी अहिले अशोक राज सिग्देल प्रधान सेनापतिले राजालाई पनि एउटा भूमिका दिनुपर्छ, राजालाई अब इग्नोर गरेर जान सकिँदैन भनेर सामाजिक सञ्जालमा जुन समाचारहरू प्रेषण भइरहेको छन् ती सबैलाई एउटा मध्यनजर गर्दै एउटा साझा निकास जबसम्म निकालेर
त्यसो त तपाईँलाई मैले कुरा गरिरहँदा सुशीला कार्कीको पनि एउटा आछ, जुनसुकै प्रधानमन्त्री भए पनि जे भए पनि निकास दिन सक्दैन, सकिँदैन यदि राजा नफर्काउने हो भने। यो अब नियन्त्रण बाहिर गइसक्यो भन्ने आइरहेछ, सत्य हो होइन थाहा छैन।
मैले जे बोलिरहेको छु उहाँले भर्खर बोल्नुभएछ, मैले जे भनिरहेको छु उहाँले भर्खर भन्न थाल्नुभएछ। म त 33 सालदेखि सुशीला कार्की चिन्छु भनेर तपाईँको पटक पटक बोले, कति बकाउनुहुन्छ, घरमा झगडा हुन थालिसक्यो यो विषयमा।
अब मैले एउटा अपेक्षा राखेको उत्तर भदौ 23 गतेदेखि फागुन 21 गतेसम्मको जुन स्थिति छ त्यो पृथक हो, एकदमै पृथक। किनभने उहाँ संविधानको धाराबाट पनि आउनु भएको छैन, उहाँ संवैधानिक तरिकाले नआएको, आन्दोलनको बलमा आएको भए संविधान खारेज हुन्थ्यो, उहाँ अचम्मको तरिकाले प्रधानमन्त्री हुनुभएको छ।
त्यसो भन्नु मिल्दैन, त्यसो मिल्दै मिल्दैन। उहाँ यो देशमा प्रधानमन्त्री बनेको संविधानबाट हो, संविधानभन्दा बाहिरबाट हो, संविधानभन्दा बाहिरबाट हो, त्यो प्रधानमन्त्री होइन।
त्यही भएर म भन्दैछु कि उहाँले गराएको चुनावले आउने संसद चाहिँ वैध हुन्छ
त्यति परै जानु परेन। उहाँले अहिलेसम्म खाएको तलब भत्तादेखि लिएर गएर सम्पूर्ण सुविधाहरू राज्य कोषमा पुनर्दाखिला हुनुपर्छ।
भने 23 गते र 24 गतेको आन्दोलन के का लागि भएको थियो त?
हो, त्यो रगत बगाउने मानिसहरूको मूल्य पायो कि पाएन भने त हाम्रो क्वेसन हो।
अनि त्यही संविधान अन्तर्गत चुनाव गरेर फागुन 21 गतेपछि नयाँ जनमत ल्याउने, त्यही संविधान अन्तर्गत अगाडि बढ्ने, केपी ओली र शेरबहादुरहरूलाई लखेट्ने, त्यो संसद विघटन गरेर नयाँ अनुहार ल्याउनलाई मात्रै भएको थियो यो आन्दोलन।
त्यति मात्रै होइन, तपाईँले एउटा भाषा सुन्न छोड्नुभयो। सुशीला कार्की नव युवाहरूलाई यो सत्ता हस्तान्तरण गर्न आतुर छु भनेको छ। उहाँलाई कसले दियो त्यो अथोरिटी? नयाँ युवाले जित्छ कि पुरानो बुढाहरूले जित्छ भन्ने कुराको हो। डिक्लियर गर्ने हैसियत कहाँबाट आयो सुशीला कार्कीलाई?
भने यो के भइरहेको?
जिन्दगीभरि काङ्ग्रेसको राजनीति भएर पिछलुको बनेर माओवादीको भर्याङ समातेर उहाँ प्रधानमन्त्री बन्नु भएको छ, न्यायाधीश बन्नु भएको छ।
अब यो सर्वोच्च जलाएको, सिंहदरबार जलाएको, संसद भवन जलाएको होइन, कसले खोज्ने?
एक एक हिसाब खोज्नुपर्छ, राज्य खोज्नुपर्छ। हो, त्यो राज्य चाहियो, हाम्रो भनाइ त्यो।
कुन राज्य को हो त त्यो? कहाँबाट आउँछ
सर्वोच्च अदालत जलाएर नेपालको कानुन मासिन्छ, घरघरी आँसु आउँछ।
त्यही त
सर्वोच्च अदालत गएर हेर्नुहोस् त, मेरा बाले पनि त्यहाँ देख्नुभयो, मेरा हजुरबाले पनि त्यही अदालतमा जानुभयो। म पशुपतिनाथको मन्दिरसँग तुलना गर्छु सर्वोच्च अदालत
हो। म यही भन्दैछु, यी अपराधीलाई समाउने सरकार अबको चुनावपछि आउँछ,
हो। त्यो निरङ्कुश सरकार चाहिन्छ, यो हाम्रो मान्यता हो।
चुनावबाट होइन।
होइन, केही दिन अगाडि भाइराजा पाण्डेले प्रज्ञा भवनको कमलादीको एउटा कार्यक्रममा हुनुहुन्थ्यो, यो इलेक्सन होइन सेलेक्सनबाट जाउँ, गरौँ न, इलेक्सन होइन सेलेक्सन जाउँ, संविधान होइन अर्को वाद निकालौँ।
कसरी
हरेक नेपालीले आफूलाई तदर्थवादबाट उठाउँ त
भनेपछि चुनाव निकास होइन, यसले अपराधीलाई समाउनेवाला छैन।
यो चुनाव निकास होइन। समाउने भएको भए तपाईँलाई दुईजना मान्छे समाइहाल्थ्यो नि।
न 76 जना ती हाम्रा अवैध नागरिक मार्नेलाई समाउँछ, न जलाउनेलाई समाउँछ।
हो, समाउँछ,
त्यसकारण हामीले यो चुनावबाट समाधान खोज्नु।
चुनावबाट समाधान होइन। हस्, धेरै धेरै
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।